यो अरण्य शुद्ध भरण जो सम्पूर्ण नागरिकहरूको दुःख कसरी हरण गर्ने र त्यसलाई कसरी सुख
यो कस्तो मान्छे हो भनेर एउटा जुन सोच्नुहुन्छ नि, त्यही सोच परिवर्तन गर्नको लागि पनि गरेको
परिवर्तन होइन, तपाईँले भन्नुभएको के भयो?
सुविधा दिने भन्ने सिद्धान्तको नाम हो राजनीति।
कपडा लगाउने महिला नेपालको बसेको हुर्किएको मान्छे कपडाले यो चाहिँ अलि यो विदेशी स्टाफ भयो, अलि लामो लगाउनु पर्छ।
तिनीहरूले गरेका यी सब विस्मृत सिद्धान्तहरू हुन्। त्यो पनि डुप्लिकेट, नेता पनि डुप्लिकेट, सिद्धान्त पनि डुप्लिकेट। र एउटा कविता छ नि, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति,
लुङ्गी भए पनि मरिया भए पनि
हुन्छ। अर्कोचोटि लामो लगाएर आउँछु आमा, तर
मुटमुटी जङ्गली
होइन।
नेताको विषयमा बोलाउन, आज मेरो कपडाको विषयमा बोलेको होइन।
काँडा पहिले नै ती काँटा। उदाहरणको लागि सुन्नुहोस्, सबभन्दा पुरानो पार्टी भनेको काङ्ग्रेस।
आज हामी देशको हाम्रो कानुन बलात्कार हुँदाखेरि मान्छेले बलात्कारको
7 सालदेखि 70 सालसम्म
के कारणले बलात्कार भयो
न्याय पाएन।
यिनीहरूले शासन गरे।
तपाईँलाई के कारणले बलात्कार
म 6 वर्षको थिएँ पहिलोचोटि हुँदाखेरि, के कारणले भयो होला?
गरिसकेपछि हाम्रा बुढापाकाहरूले सराप भन्थे, कसैले पनि कसैलाई सराप
लुगाले गर्दा भयो होला? 6 वर्षको बच्चालाई
6 वर्ष बच्चालाई अनि तपाईँ बुवा आमा छैन?
दिनु पऱ्यो भने चोरो भन्नु, काङ्ग्रेस चोरो, त्यसरी सराप दिन्थ्यौँ।
बुवा आमा छ, तर मलाई कसैबाट पनि सहयोग भएन र म एउटा बच्चा थिएँ, मैले भन्न सकिनँ।
अहिले जो माओवादी गरिरहेको छ त्यही क्रियाकलापको साथ दिन सक्ने क्षमता चाहिँ के अरे काङ्ग्रेसहरूले गरेका र त्यसरी सराप दिन्थे अरे।
मैले जति जाने त्यति भनेँ, तर त्यो भन्नु पनि पुगेन।
कति कति पढाएको थियो तपाईँ त्यतिखेर?
भनेपछि 7देखि 70सम्म
हजुर,
कति कति पढाएको थियो त्यतिखेर?
चाहिँ के अरे अशान्ति भएको हुन्छ, बिपी कोइरालाले सम्पूर्ण यो जनताको तर्फबाट चाहिँ के
मैले मास्टर्स क्लियर गरेको छु। मैले दुईवटा,
होइन, त्यो बेलामा
शासन चलाए छैन।
त्यो बेला म क्लास 1 तिर थिएँ होला।
त्यसै कारण मेरो गर्दन र राजाको गर्दन जोडिएको छ भनेर चाहिँ बिपीले आफ्नो एकाउन्ट फ्ल्यास गरेको नि त हो नि।
क्लास वानमा भन्दाखेरि बाबाआमालाई किन त्यसो बिचल गरेर आफ्नो छोरछोरीलाई?
त्यो त्यही त आमा,
अहिले
अब त्यसरी चाहिँ
समाजको
सही छ तपाईँको बुवा
तिम्रो काङ्ग्रेसलाई कसरी सम्झाउने
अवस्था त्यस्तो छ।
आमा छ कि छैन?
अब?
एकचोटि बुवा आमालाई भन्दाखेरि मलाई यस्तो भइरहेको छ भन्ने कुरा भन्दाखेरि बुवा आमाले त्यतिखेर छोरीको मुख सुन्ने होइन, छरछिमेकले नल नाताले त्यतिखेर छोरीको मुख सुन्ने होइन।
त्यो सिद्धान्तै उनीहरूले छोडिसके। अब त्यसपछि सुन्नुहोस्, 28 सालमा टाउको काट्ने कामबाट चाहिँ जन्मिएको एमाले कम्युनिस्टहरू, त्यो राम्रो हो नि। तिम्रो सुरुमै लक्षण देखियो नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खोस्रो पात भए पनि छैन अर्को।
त्यतिखेर छोरीले आएर छोराले आएर अन्य लिङ्गको सन्तान जन्मेको छ भने ऊ आएर पनि उसले बाबुआमालाई, आफ्नो छरछिमेक, आफ्नो नल नातालाई मसँग फलानुले यसो गर्यो भनेर भन्दाखेरि तुरुन्तै त्यस विषयमा कुनै न कुनै कारवाही पहिला घरबाट सुरु हुनुपर्छ, त्यस पछाडि समाजबाट सुरु
वार्निङ सो the day. सुरुवात नै त्यसरी तिनीहरूले हत्या हिंसाबाट राजनीति। अब 52 सालमा देखिहाल्नुभयो नि माओवादीहरूतिर। त्यही हो त राजनीतिक सिद्धान्त, हत्या, हिंसा, अपहरण।
घरबाट सुरु गरेर नि तपाईँले
हुनुपर्छ।
त्यसैको लागि उनीहरूले राजनीति गरेका हुन् त।
घरबाट त अहिले मैले सुरु गरेँ,
त्यसै कारण
तपाईँ अहिले त गरेको
म 32 वर्षको हुनु पर्यो अनि मैले सुरु गरेँ होइन।
अहिले जहाँ राष्ट्र लुटिन्छ, जहाँ जनता लुटिन्छ, त्यो शासनकाललाई के भन्छ त?
अब यस पछाडि म जस्तै अरू पनि धेरै निस्किएका छन्, त्यहाँ अर्को एकजना निस्किनु भएको छ।
दानवहरूको शासनकाल भन्छ। अहिलेको यो शासनकाल मानवको होइन, यो दानवहरूको शासनकाल।
यस्ता धेरै छन् आमा। लुगा हेरेर मान्छे कस्तो नभन्नुहोस्,
होइन?
देवता र दानव भनेका
लुगाको कुरो होइन।
तपाईँ लुगा लगाएको
एउटै भाषण हुन्।
म यसरी लुगा लाएर हिँड्दा
छ
कश्यप ऋषिले ऋतिरानी थिइन्,
पनि म मेरो समाजमा सुरक्षित
तपाईँको समाजमा
दिति र अदिति, दितिबाट
हुनु पर्यो।
तपाईँको बाउ आमा गलत हो यो, बुझ्नुभयो?
जन्मेका दानव, अदितिबाट जन्मेका देवता। जसले सुकर्म गरे तिनीहरू देवता कहलाए, जसले कुकर्म गरे ती दानव कहलाए।
तपाईँको आमा गलत हो, बाउजी बाउ देखाउनु पऱ्यो, के भने न्याय दिनु पऱ्यो छोरीलाई, त्यही हो।
तिनीहरू दानव हुन् नि, त मानव होइनन्।
छोरीलाई हो।
अनि देखिरहेको छ त्यो सारा जनताहरू दुःख
भयो लुगा।
Thank you.
न न्याय छ, न निष्पक्ष जाँच
हो, यसरी भन्नुभयो
तपाईँको बाबाको गलत हो, आमाको गलत हो,
न सारा देश लुटिरहेको छ,
खोजेकै यही हो आमा,
आमाको गलत हो त्यो।
कसै गरी पनि शान्ति छैन।
खोजेकै यही हो, खोजेकै यही हो। आमा एकचोटि अँगालो हाल्नुहुन्छ,
त्यसै कारणले गर्दाखेरि यी पार्टीहरू भनेका
म हाल्दैन,
आशीर्वाद दिनुहुन्छ,
पार्टी हुन्,
आमाको गलत हो त्यो।
आशीर्वाद दिनुहुन्छ,
पार्टी होइनन्।
किनभने गर्भवती
कोही पनि यदि
आशीर्वाद
भएपछि
पार्टीमा संलग्न हुन्छ भनेपछि
दिनुहुन्छ।
छौ चाहिन्छ
त्यसले अदृश्य हिसाबले पनि त्यसको भोट हाल्ने भए उसले पनि त्यसले
गर्भवती भएको होइन, बलात्कृत
त्यतिखेर कुरा।
पाप भोग्नुपर्छ।
भएको
किन
अनि 6
गर्भवती
सारा देशको जनता होइन दुःख पाइरहेछन्।
वर्षको मान्छेलाई बलात्कार गर्ने बाबु आमा कसरी
होइन,
यो
सुध्रिनुपर्छ?
बलात्कृत भएर गर्भवती भएका धेरै छन्, तर होइन, धेरै छन्, धेरै
राजनीतिक सिद्धान्त हो, जनतालाई शोषण गर्ने, राष्ट्रलाई
अब त्यो त
छन् त्यस्ता।
लुट्ने।
आफूले सुधार्नु पर्छ। हेर्नु, आफ्नो छोरी मान्छे हो,
त्यसैपछि
राजनीति राजनीति जस्तो पनि भएन,
जे भएन मेरो कर्म यस्तो रहेछ भने त्यो सुधार्नुपर्छ।
बिल्कुल राजनीति
होइन, त्यो म मान्दिनँ। म छोरी हो भन्दैमा
राम्रो जान्ने पनि छैन,
छैन,
मैले मेरो कर्मलाई दोष दिएर
भएन,
भएन, सिद्धान्त पनि भएन,
म न न्याय नमाग्ने हुँदैन।
सिद्धान्त पनि भएन।
मसँग गलत भयो भने
नानीहरूले गरेर दोष
आजको
गलत भयो,
दिनु हुँदैन बुझ्नुभयो?
समस्या यो हो,
नेता पनि डुप्लिकेट, सिद्धान्त पनि डुप्लिकेट।
म जस्ता हजारौँसँग गलत भएको छ, म जस्ता लाखौँसँग
त्यो कारणले यो
अनि
गलत भएको छ।
समस्या आयो भन्ने
समस्या
हरेक घर घरमा सोध्नुहोस् तपाईँहरूले
तपाईँको कुरा
अज्ञानी गरिबको
आमाहरूलाई,
नेताले बलात्कार गरे पनि मेरो कर्म यही हो भनेर चुप लाएर बस्ने के बोल्नु भएको तपाईँले?
अज्ञानी गरिबले राजनीति गरे भ्रष्टाचार पलाउँछ, बारीमा
दाईहरूलाई सोध्नुहोस्, तपाईँका साथीहरूलाई,
त्यो त आमा गलत हो,
ऐरेनी रोपे
कुनै
बुवाले आमाले त्यस्तो गरे
काँक्रो जहाँ भलाउँछ।
स्कुलमा,
भने
ऐरेनी चिन्नु भएको छ?
घरमा, कुनै
काँक्रो जस्तै सेम हुन्छ,
बाउले आएर
खेलको मैदानमा
रोप्ने बेला
अलिअलि गलत भयो
कतै न कतै यस्ता घटना कसैसँग भएको छ तपाईँसँग यौन दुर्व्यवहार कसरी आज यौन
ऐरो रोप्ने, खाँदाखेरि काँक्रो ठुलो कहाँ हुन्छ। यस्ता अज्ञानीहरूको हातमा चाहिँ शासनभार पारेपछि कसरी देशमा शान्ति हुने, विकास हुने, जनताले सुख सुविधा पाउने?
ठिक छ, तपाईँले यहाँ भन्नुभयो हो, यो बेथिति भयो, आलोचना गर्ने कुरा एउटा भयो, राजनीति राजनीति जस्तो भएन, नागरिक नागरिक जस्ता भएनन्, देश देश जस्तो हुन आँटेन, आम रूपमा चौपट बिग्रियो भन्ने जो चिन्ता गर्ने तपाईँ जस्ता स्वतन्त्र एउटा भूमिकामा रहेका विश्लेषक, बुद्धिजीवीहरू, लेखकहरू हुनुहुन्छ, यसको निकास के हो भन्ने विषयमा पनि छलफल गरौँ क्या।
र यौन शोषण र यौन दुर्व्यवहार भएन पनि आफूलाई शिक्षित गराउनुपर्छ। त्यो के हो त, कस्तो भयो गर्दैछु, यौन दुर्व्यवहार गर्दैछु भन्ने कुरा होइन। आफ्नो बच्चालाई गराउनुपर्छ र आफ्नो वरिपरिका आफ्ना साथीभाइ, आफ्ना छोराछोरी, आफ्ना भाइ बहिनी म त्यही गर्न हिँड्दैछु।
यो व्यथितिलाई अब कुनै राजनीतिक पार्टीहरू, कुनै दलहरूले अहिले जे गरिराखेका छन् यही अवस्थाबाट अब अगाडि बढ्ने सम्भावना समाजको देखिएन, राष्ट्रको अगाडि बढ्ने सम्भावना देखिएन भन्ने कुरा संलग्न छ।
मेरो देश, मेरो परिवार हो। म मेरो परिवारलाई सशक्त बनाउन खोज्दैछु। म मेरो परिवारलाई बिउजाउन खोज्दैछु। मेरो नेपाल, मेरो देश, मेरो घर, मेरो परिवार। नभएर भनेर त्यही
तर निकास के हो त? प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो भन्ने परिभाषा छ, एउटा
होइन। मलाई पनि बलात्कार गरे हो, मेरो
म यही महसुस गर्छु,
वो पनि यथार्थ हो।
बिहे गरे होइन, कन्यादान
म
तर अब त्यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउने र यसको विकल्प के हो, समस्या कहाँनिर
दिएर बिहे गरे होइन, बुझ्नुभयो? अब हामीले त दुःख गरेर खायो, आउनु पार्दैन बाउआमाले दोष दियो होइन, दुःख गरेर अहिलेसम्म दुःख गरेर छु म।
विकल्प यति सजिलो छ, यति सजिलो छ, यो बसमासम्म गायब गर्नु देशको कसरी हुन्छ? हरेक कुराहरूमा दक्षताको जरुरत आउँछ।
आफ्नो पाखुरोमा सम्पत्तिले हाम्रो कसैको आमाले या माइती होस् या घर होस्,
कुनै कामको क्षमताको लागि पनि योग्यता भनेको चाहिँ के अरे शैक्षिक योग्यता लिएर हुने त। शैक्षिक योग्यता भनेको त एउटा भोक्ता गोप्ता गोप्ता पास गरेर पास गरेको सर्टिफिकेट, एउटा चोरेर पास गरेको
समाज अगाडि उभिनु पऱ्यो। हामी एउटै काम गरेर कि जागिर कि कुलेगाम
न्याय ल्याए
सर्टिफिकेट,
या हामी के गरेर
नदिएर
अर्को टिपेर ल्याएको सर्टिफिकेट,
खेती किसान गरे त्यो गरेर
दाबी पुगेन
अर्को कसै यहाँ
हामीले काम गर्नुपर्छ।
भनेर न्यायाधीशको
रोप्नु पर्यो त कहाँ दिनु पर्यो, जहाँ अर्को मान्छेलाई
अब सधैँभरि यस्तो
अगाडि पराजित
जानु दिनलाई ल्याएको
गरेर कसले
हुनुपर्ने हो कि अथवा
त्यति सम्बन्धित विषयमा ज्ञान भएको, अनुभव भएको त्यस्तो किसिमको चाहिँ
कानुनले त्यति बलबल छ। बलात्कार गर्नेहरू
अहिले लास्टमा आएर गुठीमा
दक्षता चाहिन्छ।
जिल्ला बाहिर
तत्कालीन
मिलेन दुनियाँ गऱ्यो।
घुम्छन्, खाली बिक्छन्, बाहिर निस्केको भन्दा अगाडि जेल गइसके पछाडि बाहिर निस्केर पार्टी गर्छन्।
सचिव क्षमता हुनको लागि सचिव गुण सिप भने चाहिँ के हुन्छ भने जहाँ फाँस लागेको छ मानिस लाग्छ, जहाँ बाँस लागेको छ बाँस लाग्छ।
हामी के गर्छौँ? हामी रुन्छौँ, हामी एउटा कुनामा बस्छौँ अनि हामी पीडितहरू हामी सब रुन्छौँ, हामी डराउँछौँ, हामी आफ्नै बाबुआमालाई भन्न डराउँछौँ, आफ्नै दाजुभाइलाई भन्न डराउँछौँ, आफ्नै दिदीबहिनीलाई भन्न डराउँछौँ।
त्यसै कारण के त हुन्छ भनेको एउटा यो दक्षताको विषयमा एउटा के हुन्छ तपाईँको भनेपछि त्यो एउटा संस्कार कुन फ्यामिलीबाट जन्मिएको हो
कतै छिमेकीले थाहा पाउला कि, कतै फलानुले थाहा पाउला कि।
त्यो बच्चैदेखि उनीहरूको संस्कृतिमा संस्कार चाहिँ के अरे माइन्डमा सेभ भइरहेको हुन्छ।
थाहा पाएर के भयो? तिमीसँग हिंसा भएको हो, मसँग हिंसा भएको छ भनेर बोल।
उनीहरूले बच्चैदेखि देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, कसरी बिग्रिरहेको छ बाबुले बाजेले, परिवारका सदस्यहरूले कसरी गरिरहेको छ, त्यो सेभ भइरहेको हुन्छ बच्चाको सेभ ठाउँ त्यो एउटा बुद्धि त हासिल गरिसक्यो त्यसले नै बच्चै उनीहरूदेखि हासिल गर्दै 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 आइरहेको संस्कार भनेको त्यो हो, ज्ञानको खानी हो संस्कार।
कसैसँग हिंसा भएको थाहा छ भने तिमी यो मान्छेसँग हिंसा भएको छ, उसलाई सहयोग चाहिन्छ भनेर बोल। आफ्नो लागि बोल, अरूको लागि बोल, सबैको लागि बोल। यो देश तिम्रो पनि घर हो। यहाँ जतिजना बलात्कृत हुन्छन् त्यतिचोटि तिम्रो आफ्नै परिवारको मान्छे बलात्कृत थिएछ, यो कुरा बुझ्नुहोस्।
त्यही पनि मद्दत गर्छ दक्षतामा एउटा विषयलाई
अहिले यति नै भन्नु।
उठाएर एकजनाले गाडीमा हालेर लग्यो।
पछि त प्र्याक्टिकल हिसाबमा आउने भयो। पछि त त्यो थ्योरिटिकल ज्ञान त कहिले भइरहेको छ।
आमा मर रे भन
जस्तो उदाहरणको लागि यो ती
बोल्नु।
त्यहाँनिर टाटा ला
हात्तीको सुट जस्तो गुड्रो चाहिँ त्यो अन्डाहरूलाई लिएर त्यो ढुकुरको यो चाहिँ पखाको खोप जस्तोमा चाहिँ उनीहरूले तिनीहरूबाट बच्चा निकाल्न लगाइसकेपछि यिनीहरूलाई त ठुलो एरिया।
कस्तो रिस उठाउने कुरो गरेर त एकजनालाई साह्रो फेरि अब यहाँ यस्तो नारो लाउँछ भिजेले हेर्ने मान्छे। नातिले अस्ति दिन बाहिर उठ्यो, बाहिर गयो त्यो बच्चा पढ्नलाई।
यसै कारण तपाईँको संस्कार भन्ने कुरा भोलिदेखि लवमा पनि दिनसम्म जीवित हुन्छ।
फेरि आमा चाहिँ बच्चा गयो भनेर पिरले हो नि, बिरामी भइरहेको छ।
त्यस कारण जिसने वही नचाहे और मचाए
ज्वरो आएर छिनछिनमा ज्वरो आउँछ, छिनछिनमा हराउँछ भन्छ। म हिजो गएको थिएँ भेटेन छोरी।
जसले जे काम गरिरहेको छ त्यसको लागि दक्षता हासिल गर्न कुनै टाइम लाग्दैन, छोटो समयमा नै छिटो नै बालबच्चा सबै परिवार। तर त्यस्तो परिवारमा संस्कारमा हुर्किएको व्यक्ति आएर चाहिँ के अरे चौथो पाँचौँ चाहिँ के अरे संस्कारमा चाहिँ आयो भने त्यसलाई काफी टाइम लाग्छ, 7 पुस्ता लाग्छ त्यसलाई चाहिँ त्यो सारा मेन्टेन गर्नलाई, त्यो संस्कार
अब यहाँबाट हामी सुन्नुहोस्, बसन्तपुर जाँदैछौँ, तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, होइन भने यहाँसम्मको साथको लागि धेरै धेरै धन्यवाद है।
तिनीहरूको चाहिँ डेभलप हुनको लागि।
हवस् हवस् हवस्, thank you.
यसै कारणले गर्दा मेन कारण त के भनेपछि जसले पाए यो राजनीति भन्ने कुरा सानो कुरा होइन। संसारमा दुखी केही छ मान्छे भनेपछि आफ्नो परिवार चलाउन नसकेर दुखी छ। संसारमा मानिस कोही दुखी छ भने चाहिँ आफ्नो परिवारले भने जस्तो व्यवस्था गर्न नसकेर चाहिँ के अरे दुखी छ। कि देश चलाउनु पर्ने कुरा सानो कुरा हो, जसले पाए उसैले चलाउने हो।
आदरणीय उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ र हामीले यसो पानी परेर साथीहरू पनि अलि 1 बजेबाट भनेका थियौँ र अलि ढिलो सञ्चालन भयो, त्यसमा तपाईँहरूलाई धेरै बेर हामीले कुरायौँ, यसमा म क्षमा चाहन्छु। र अब हाम्रो राष्ट्र र राष्ट्रियताको लागि सधैँभरि यो देशलाई छातीमा राखेर, यो देशको धर्म संस्कृतिलाई छातीमा राखेर आजभन्दा 5-7 वर्ष अगाडिदेखि देश र जनतालाई आफ्नो कुराहरू सुनाउँदै सुनाउँदै आउनुभएका राष्ट्रवादी व्यक्ति श्री श्यामबहादुर सापकोटाजीले आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाएर सुनायो
धन्यवाद। यस नागरिक बचाउ अभियानका प्रवक्ता तथा श्रद्धेय अध्यक्ष सदस्य संयोजक दुर्गा प्रसाईज्यू र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र यहाँ सुरक्षाकर्मी पत्रकार साथीहरूलाई
नाटक बनाएर मरेछ जाने।